नेपालको राजतन्त्र अन्त्य भारतका लागि उपलब्धि हो, श्याम शरण।
भारत सरकारको विशेष दूतका रूपमा पूर्व विदेश सचिव श्याम शरण काठमाडौँ आए लगत्तै नेपाल मामिलाका विशेष जानकार उहाँले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी उच्च राजनीतिक भेटवार्ता सुरु गर्नुभएको छ। शरणले मधेसी नेताहरूसँग भारतीय दूतावासभित्रै रात्रिभोज बैठक गर्नुभएको छ।
श्याम शरणले इन्डियन एक्सप्रेसमा एक लेख लेखेका छन्। प्रस्तुत छ सो लेखको नेपाली उल्था। नेपालको राजनीतिक मञ्चमा अहिले कुर्सी फेरबदलको खेल चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत केही हप्ताभित्र नै दोस्रो पटक संसद विघटन गरेर चुनावको घोषणा गराएका छन्। सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक घोषित नगरे नोभेम्बर 12 र 19मा नयाँ चुनाव हुनेछ। गत फेब्रुअरी 22मा पनि सर्वोच्चले संसद विघटनलाई उल्टाइदिएको थियो। अहिलेको संसद विघटनलाई 5 राजनीतिक दलले अदालतमा चुनौती दिएका छन्, जसमा नेपाली कांग्रेस, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव बाबुराम भट्टराई समूह र ओली नेतृत्वकै एमालेका कैयौं असन्तुष्ट नेताहरू सामेल रहेका छन्। महन्त ठाकुर नेतृत्वको जसपाकै एउटा समूहले भने ओलीलाई समर्थन गरेको छ। त्यसको बदलामा ओलीले ठाकुरका 7 जनालाई मन्त्री दिने बाचा गरेका छन्। ओलीले मधेसीहरूको धेरै पहिलेदेखिको एउटा माग पनि पूरा गरेका छन्। विदेशीसँग विवाह गरेका नेपाली आमाका सन्तानलाई नागरिकता नदिने संवैधानिक व्यवस्थालाई उनले उल्ट्याएका छन्। यो सिधा मधेसी जनसंख्यालाई लक्षित छ, किनभने मधेसको सीमावर्ती भारतसँग निकट वैवाहिक सम्बन्ध छ। भारतीयसँग विवाह गर्ने नेपाली महिलाका सन्तानले पनि नेपाली नागरिकता पाउँछन् भन्दै ओलीले पहिले सो संवैधानिक व्यवस्थाको दह्रो समर्थन गरेका थिए। अहिले भने अध्यादेश मार्फत यो व्यवस्था हटाइएको छ, तर भविष्यमा त्यो व्यवस्था पुनः लागू हुन सक्छ, किनभने नेपालका राजनीतिक दलहरूमा उच्च जातीय पहाडीहरूको वर्चस्व छ, जसले आपसी राजनीतिक मतभेदलाई बिर्सेर मधेसी र अन्य जातीय समूहका विरुद्धमा सदियौंदेखि विद्यमान भेदभावलाई अन्त्य गर्ने गरी ल्याइएका धेरै प्रावधानहरूलाई कमजोर पार्न रातारात संविधान संशोधन प्रस्ताव ल्याएका थिए। मधेसी जनसंख्यालाई समान अधिकारबाट वञ्चित गर्ने यही प्रयासका कारण सन् 2015मा तराई क्षेत्रमा व्यापक अशान्ति फैलिएको थियो। अहिलेको अध्यादेशले मधेसीहरूलाई खुसी बनाउनेछ, तर यो उपलब्धि ओली अपदस्थ हुने बित्तिकै गुम्न पनि सक्छ। छिमेकी मुलुकमा राजनीतिक अनिश्चितता हुनु भारतका लागि कहिल्यै राम्रो खबर होइन, खास गरी लामो र खुला सीमा भएको नेपालमा। काठमाडौँमा सधैँ तात्तातो षड्यन्त्रका सिद्धान्त फैलिरहेका हुन्छन्। प्राय यस्ता षड्यन्त्रका सिद्धान्तमा बिना कुनै गतिलो प्रमाण भारतलाई आरोपित गरिन्छ। नेपालका घटनाहरूमा भारत राजनीतिक रूपले संलग्न हुनुको विकल्प छैन। संलग्नताको अर्थ हस्तक्षेप भने होइन, तर नेपालको राजनीतिक बहसमा संलग्नता र हस्तक्षेप बीचको यो फरक हराएको छ। यो चर्चाको माथि छ, को तल झर्यो, दिल्लीको पक्षमा को छ, विपक्षमा को छ, निकै सूक्ष्म ढंगले नियाल्ने गरिन्छ। भारतको नजरबाट हेर्दा यस्तो लाग्छ, नयाँ दिल्लीले जेसुकै गरोस् उसलाई शंकाकै नजरले हेरिन्छ। यो घडीमा पुरै नेपाल नभएर पनि काठमाडौँको जनमत केपी ओली भारतको नयाँ कृपापात्र हुन् भन्नेमा विश्वस्त देखिन्छ। नेपाललाई राजतन्त्र अन्तर्गत हिन्दू राष्ट्रमा फर्काउन बढावा दिने र चीनलाई दूरीमा राख्ने बाचा दिल्लीको भाजपा सरकारसँग ओलीले गरेका छन् भन्ने चर्चा छ। केही अफवाहले त भारत नेपालमा राजतन्त्र फर्काउन क्रियाशील छ भन्ने दावी पनि गरिरहेका छन्। यसको बलियो प्रमाणका रूपमा राष्ट्रिय स्वयंसेवक संघ र विश्व हिन्दू परिषदका केही नेताले राजतन्त्र फिर्तीलाई समर्थन गर्दै दिएको वक्तव्यलाई पेश गर्ने गरिन्छ। त्यस्ता अनुमानलाई पूर्व राजा ज्ञानेन्द्र र उनकी पत्नीको हालैको कुम्भ मेला भ्रमणले अझ बल पुर्यायो। नेपालको पछिल्लो राजनीतिक विकासक्रममा भारतले सचेत मौन कायम राखेको छ, सायद यही सही निर्णय हो। तर यो मौनलाई नेपालको राजनीतिक परिस्थितिको उचित मूल्याङ्कनको अभाव ठान्ने मौका दिनु हुँदैन। नेपालका लागि भारतीय राजदूत 2002, 2004 र विदेश सचिव 2004 देखि 2006 का रूपमा नेपाल मामिलामा सहभागी हुँदा मैले केही पाठ सिकेँ। अहिलेको परिस्थिति त्यस बेलाभन्दा निकै बदलिसकेको छ, तैपनि केही सिकाइ अझै सान्दर्भिक छन्। पहिलो, नेपालको राजतन्त्रले कमसेकम सन् 1955मा राजा महेन्द्रको गद्दी आरोहणदेखि नेपाललाई भारतबाट टाढा लैजाने प्रयास गरेको छ। राजतन्त्रले त्यस्तो राष्ट्रवादलाई प्रवर्तन गर्यो जसको मुख्य चालक शक्ति भारतसँगको दुश्मनी थियो। नेपालको राजतन्त्र अन्त्य भारतका लागि उपलब्धि हो। त्यसैले भारत सरकारले राजतन्त्र पुनर्स्थापनालाई समर्थन गर्दैनौं भनेर स्पष्ट रूपमा घोषणा गर्नुपर्छ, जसलाई नेपाली जनताले पहिलेदेखि नै खारेज गरिसकेका छन्। नेपाली जनताले निकै लामो कठिन संघर्षपछि लोकतन्त्र स्थापना गरेका हुन्। त्यसैले भारतले नेपालको लोकतान्त्रिक गणतन्त्रप्रति निशर्त समर्थन घोषणा गर्नुपर्छ। दोस्रो, नेपालमा भारत सबै तहमा र हरेक राजनीतिक कितामा पूर्ण रूपमा संलग्न रहनुपर्छ।
भारतको हित रक्षाको लागि त्यस्तो दिगो संलग्नता आवश्यक पर्छ। अलग बस्ने नीतिले अन्य बाहिरी प्रभावका लागि ठाउँ सृजना गर्छ। तीमध्ये चीन जस्ता बाहिरी प्रभाव भारतका लागि शत्रुतापूर्ण साबित हुन सक्छन्। तर भारतको संलग्नता नेपाली नेताहरूलाई उसको मित्र या शत्रु भनेर छाप लगाउने पुरानो प्रवृत्तिबाट भने मुक्त हुनैपर्छ, नत्र त्यसले राजनीतिक अवसरवादलाई उत्प्रेरित गर्छ, जुन अवसरवाद हामीले ओलीको सनकी व्यवहारमा देख्यौं। मेरो अनुभवमा तत्कालका लागि जस्तोसुकै अस्थायी लाभ भए पनि यस्तो खालको संलग्नता अन्ततः प्रत्युत्पादक साबित हुन जान्छ। त्यसैले भारतले व्यक्तिको नभई नीतिको वकालत गर्नुपर्छ। तेस्रो, नेपालसँगको भारतको संलग्नता तराई क्षेत्र र त्यहाँको विशाल मधेसी जनसंख्याले महत्त्वपूर्ण र अपरिहार्य भूमिका खेल्छ। काठमाडौँको राजनीतिक र सामाजिक सम्भ्रान्तहरूको मन जित्ने प्रयासमा भारतले तराईका नागरिकप्रति तिनै सम्भ्रान्तहरूमा रहेको घृणालाई अनुकरण गर्नु हुँदैन। नेपालमा भारतको संलग्नता ती नेपाली नागरिकहरूको स्थान हुनैपर्छ जो हाम्रा छिमेकी र नातेदार हुनुका साथै दुई मुलुक बीचको सांस्कृतिक र धार्मिक सेतु पनि हुन्। काठमाडौँका सम्भ्रान्तमा भारतप्रति जबरजस्ती रोपिएको शत्रुता छ भने मधेसी जनसंख्यामा उपेक्षाको भावना व्यक्त छ। यही भावना नेपालका अन्य जातीय समूहमा पनि छ। अन्त्यमा भारत र नेपाल बीचको जनस्तरको सम्बन्धलाई भारतले सराहना गर्नुपर्छ। यो सम्पत्तिको तुलना चीनसहित अन्य कुनै मुलुकसँग हुन सक्दैन, तर यो अमूल्य सम्पत्तिलाई एउटा स्थिर आपसी हितकारी राज्य राज्य बीचको सम्बन्ध सुनिश्चित गर्न कसरी प्रयोग गर्ने भन्ने नै हाम्रो नेपाल नीतिमा रहेको मुख्य चुनौती हो। मेरो अनुभव भन्छ, राज्यबीचको समझदारीपूर्ण सम्बन्धको स्थान जनस्तरको सम्बन्ध वा लामो समयदेखि कायम धार्मिक तथा सांस्कृतिक सम्बन्धले लिन सक्दैन, तर राम्ररी उपयोग गरियो भने राज्यबीचको सम्बन्धलाई सुदृढ गर्न जनस्तरको सम्बन्ध बलियो औजार बन्न सक्छ। भारतले नेपालसँगको सम्बन्धलाई आत्मविश्वासपूर्ण र प्रतिबद्धताका साथ अघि बढाउनुपर्छ। यसो गर्न सम्भव छ र अत्यन्त आवश्यक पनि। यो लेख इन्डियन एक्सप्रेसबाट लिइएको हो र यसको नेपाली उल्था nepalkhabar.com ले गरेको हो।
प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा गरेको एक महिना बितिसक्दा पनि नयाँ सरकार बनाउन दलहरू असफल भएको अवस्थामा भारत सरकारको विशेष दूतका रूपमा पूर्व विदेश सचिव श्याम शरण काठमाडौँ आए लगत्तै नेपाल मामिलाका विशेष जानकार उहाँले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी उच्च राजनीतिक भेटवार्ता सुरु गर्नुभएको छ। शरणले मधेसी नेताहरूसँग भारतीय दूतावासभित्रै रात्रिभोज बैठक गर्नुभएको छ। त्यहाँ पछिल्लो राजनीतिक परिस्थिति, मधेसी दलहरूले प्रधानमन्त्री निर्वाचनका क्रममा र अब खेल्नुपर्ने भूमिकाबारे छलफल भएको स्रोतले बताएको छ। बैठकमा मधेसी फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, मधेसी फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपाका अध्यक्ष महन्त ठाकुर र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो सहभागी हुनुहुन्थ्यो। शरणले राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापासँग पनि भेटवार्ता गर्नुभएको छ।
The Prime Minister of India has sent me here as an envoy so that I can, along with the Excellency Ambassador, have as extensive a round of meetings with all the political leaders in this country to see whether or not there is some way in which we can try and build some consensus so that a constitution in Nepal is formulated and concluded as quickly as possible. We have a great interest as a neighboring country in the political stability of Nepal, in the economic prosperity of Nepal, and as a friendly neighbor, we will try and make all the efforts possible to contribute to that end. So I really don't have very much else to say. Let me first meet all the leaders here, have consultations with His Excellency the Ambassador, and then we
आजै शरणले नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनालसँग पनि भेटवार्ता गर्नुभयो। दुवै भेटका क्रममा जारी राजनैतिक गतिरोध, शान्ति प्रक्रिया, संविधान निर्माणका विषयमा मुख्य गरी छलफल भएको बताइएको छ। उहाँले बुधबार राष्ट्रपति, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, मधेसवादी दलका शीर्ष नेताहरूसँग भेटघाट गरिसक्नु भएको छ। प्रधानमन्त्री माधव कुमार नेपालको राजीनामापछि लामो समयमा पनि नयाँ प्रधानमन्त्री निर्वाचित गर्न नसक्दा बढ्दै गएको राजनैतिक संकटबारे बुझ्न भारतीय प्रधानमन्त्री मनमोहन सिंहले शरणलाई नेपाल पठाउनु भएको बताइएको छ।
हामीले कुराकानी अहिलेको देशको राजनीतिक परिस्थितिको बारेमा उहाँहरूले जो चासो व्यक्त गर्नुभएको थियो त्यो परिस्थितिको हाम्रो व्याख्या, शान्ति प्रक्रिया र नयाँ संविधान निर्माणको बारेमा, सेना समायोजन र पुनर्स्थापनाको बारेमा सबै विषयमा छलफलहरू भए र हामीले यो कुरामा जोड दियौँ कि हामी शान्ति प्रक्रियालाई सेना समायोजन सहित पुरा गर्न, सफल पार्न प्रतिबद्ध छौँ।
नेपालका राजदूत भइसकेका श्याम शरणको यो भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।